एभ्रिवान, अब हामी चाहिँ निस्किन लागेको, कहाँ जान लागेको भन्यो भने हाम्रो सानो ट्रिप छ। अब अहिलेको लागि चाहिँ हामी मेलबर्न जान लागेको। त्यसपछि अहिले हाम्रो 5:50मा फ्लाइट छ। त्यसपछि भोलि चाहिँ हामी बालीको लागि प्रस्थान गर्दैछौँ। सो मेरो साथमा सबैजना हुनुहुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो लगेजहरू रेडी छ। सो यो यात्राको लागि हाम्रो साथ दिँदै हुनुहुन्छ श्रुतिमाजी अनि मनिषा यता, अनि यता मनोज ब्रदर यता हुनुहुन्छ।
Hello, we are excited.
सो हाम्रो
नमस्ते, मेरो भ्लगमा स्वागत छ।
अनि लगेज चाहिँ हाम्रो अब यता Transfer हुँदैछ।
Airport.
अनि
यो ब्यागहरू न कालो भएर यस्तो धोस्रो देखेछ भाइ।
तर यसमा राम्रै देखाएछ। सो अब अहिलेको लागि चाहिँ ए यो त के बाङ्गो छ। अहिलेको लागि चाहिँ अब यति नै, बाँकी कुरा म अपडेट गर्दै गरौँला। चाहिँ हामी होबार्ट एयरपोर्टमा छौँ अनि अब कुरिरहेछौँ। फ्लाइट चाहिँ अलमोस्ट हाम्रो डिले भइरहेको छ। सो म देखाउँछु, यता अलिकति देख्दैन होला देख्न, तर डिले चाहिँ भइरहेको रहेछ।
अब अल्छी गरेर हुँदैन थियो, अगाडि गएर हेर्नु जानुपर्छ, यहीँबाट देखाएर कहाँबाट देख्ने?
सो त्यही हो, अब यसो हामी एकछिन यहाँ बसेर अब गफसफ गर्दैछौँ। कस्तो लागिरहेको छ सबैजनालाई आफ्नो आफ्नो भ्यू?
म चाहिँ ओरेन्ज जुस खाँदैछु होइन।
म चाहिँ लिप्टन पिच खाँदैछु।
म चाहिँ खाएको हेर्दैछु रे।
ल यो त निस्किन्छ यार मेरो त,
हँ?
अहिले मिलाउँला, निस्क्यो त त्यो त।
अनि
राख्नुहुन्छ?
सो
हामी सबैजना एकदमै फेस यस्तो देखे पनि एक्साइटेड छौँ हामी होइन, हाम्रो ट्रिपको लागि।
कस्तो लागिरहेछ अब आज त भन्दा पनि भोलि सुरु हुन्छ जर्नी हाम्रो।
होइन, आजबाट एक्साइटेड। आज काम होइन, काममा जाँदाखेरि त कहिले छुट्टी भएर घर गएर रेडी भएर होइन निस्क्यौँ भएको थियो।
आजैबाट भने होइन।
So finally we are here at the airport waiting.
Waiting waiting.
Waiting waiting.
सानो के गरेको थियो?
म सोचिरहेको म कतिको एक्साइटेड छु भनेर।
कतिको एक्साइटेड छु रे?
कतिको एक्साइटेड?
त्यही त,
100%मा कति पर्सेन्टेज अहिले चाहिँ?
धेरै नै होला जस्तो लागिरहेको मलाई, तर म देखाउन चाहन्न
100%।
ए ल हुन्छ, that's it.
होइन बाहिर चाहिँ, तर लास्टै धेरै छु कि।
ए, तपाईँको एक्साइटमेन्ट लेभल देखाउनु यसमा।
मेरो त अघि सुरुवातदेखि नै देखिरहनु भयो होला।
अघि भोक लागेर चाहिँ अलिक देखाएको थिएन, खाइसकेपछि अलिक एनर्जी,
अहिले भोक लागेर अलिक डाउन भएको थियो,
अब अलिकति अघि हामी आउँदाखेरि वेदर पनि राम्रो भइरहेको थियो, अहिले अलिकति चिसो सुरु भएको छ।
अलि एनर्जी आयो।
पानी पर्ला जस्तो भएको कि अघि न त।
हामी एकछिन यतै भित्र छौँ। सो फाइनल्ली हाम्रो प्लेन चाहिँ यता छ। You can see, sorry, so you can see our plane over here.
A
गरिरहेको हो?
अब अहिले चाहिँ हामी मेलबर्नको लागि अगाडि बढिरहेछौँ। हाम्रो सिट नम्बर अगाडि पछाडि कता हो?
पछाडि हो।
यो प्लेन चाहिँ यतैतिर छ। यो
हामी बस्नु पऱ्यो नि त यहाँ। देखाउनु त हामीलाई।
खिचिरहेको छु।
देखाउनु न हो।
अँ यही हो क्वान्टास हाम्रो प्लेन चाहिँ। अब यहाँ जाँदैछौँ। मुन पनि राम्रो देखिरहेछ आज।
अब के भन्ने, गुड न्युज भन्ने कि ब्याड न्युज भन्ने, हाम्रो खास बाली ट्रिप थियो तर फ्लाइट डिले भएको छ। हाम्रो नर्मली 7 बजे फ्लाइट हुनुपर्ने थियो, अहिले चाहिँ अब 4 बजे सरेको छ। सो तर लक्किली अब फ्लाइट डिले भए पनि उनीहरूले हामीलाई होटेल चाहिँ प्रोभाइड गरेको छ। सो अहिले त्यही भएर हामी होटेलमा आएर बसेका छौँ। सुत्न पनि हामीले धेरै सुतेका छैनौँ।
कुन चाहिँ होटल?
सो बिहान हामी कति नर्मली 3.5 घन्टा मात्रै सुत्यौँ होला। हाम्रो प्लान चाहिँ फ्लाइटमै सुत्ने थियौँ, तर अब अहिले त अब सायद एकछिन यतै रमाइलो गरिन्छ होला। सो अहिले चाहिँ हामीलाई यो नोभोटेल होटेल दिएको छ। अनि यसले चाहिँ हामीलाई ब्रेकफास्ट
यहाँ छ सबै
सबै ब्रेकफास्ट र लन्च दिएछ। सो अहिलेको यस्तो छ हाम्रो यो मेनु चाहिँ। सो मनिषा पनि यता बसिरहेछ।
मेन्यु होइन अब। हेलो,
सो उहाँ चाहिँ अलिकति रेस्ट गर्दै हुनुहुन्छ, सबैलाई निन्द्रा प्यारै हुन्छ। सो भ्यू चाहिँ अहिले यस्तो छ हाम्रो।
यता यता यता।
फेरि एकचोटि प्लिज। सो यस्तो छ अहिलेको हाम्रो भ्यू चाहिँ। यस्तो देखाएको थियो अघि, अलिकति राम्रो मर्निङ भ्यू पनि देखाएको थियो, तर
खतरनाक। अहिले त सिटी भ्यू देखाइदिनु त्यहाँनिर हेर्नु त कस्तो राम्रो बिल्डिङ देखिरहेको छ उता।
मर्निङ भ्यू अघि राम्रो थियो, अहिले चाहिँ अलिकति
तर सिरानी चाहिँ सही कि यत्रो ठुलो भए पनि राम्रो सुत्दाखेरि
अहिलेको चाहिँ यस्तो देखिरहेछ।
ए आफ्नो टाउको अनुसारको हो नि।
क्या कम्फर्टेबल क्या।
सो अब अहिले एकछिनमा हामीले होटेलहरू पनि कस्तो छ सबै एक्सप्लोर गर्दैछौँ।
तर यो हामीले किन यस्तो देखाउनु पर्ने रहेछ?
अनि आजको वेदर हेर्दाखेरि पनि राम्रो होला जस्तो छ, स्काई हेर्नुहोस् राम्रो भइरहेछ। सो त्यस्तै छ। अनि हाम्रो फेरि हामीले खास दुईवटा रुम दिएको थियो हामीले चाहिँ, अनि हाम्रो चाहिँ लेभल 6मा परेको छ, अनि यता श्रुतिमाहरूको चाहिँ लेभल 5। अनि भ्यू चाहिँ
खतरनाक भ्यू चाहिँ यताको छ है, हाम्रोमा चाहिँ अलिकति पुलिस आउने रहेछ है।
हाम्रो भ्यू चाहिँ अहिले एकछिनमा देखाउँछु म माथिबाट, हामी माथि गइसकेपछि। अब के के हुन्छ म नेक्स्ट भन्दै गर्छु।
अपडेट
अहिलेको लागि चाहिँ यति नै। Will be back again. Time for breakfast. यो चाहिँ हाम्रो होटलको करिडोर। अब हामी चाहिँ ब्रेकफास्टको लागि जाँदैछौँ।
भिडियो आइसकेको छ, हामी हाँसिरहेको थियो।
सबैजना आफ्नो आफ्नो तरिकाले रमाइलो गर्दैछन् यहाँ।
हामीले टिकटक बनाएको
यस्तै सानोतिर जाने नजाने सिरानीवालै गर्नुपर्छ भनेर क्या हामी
यहाँ हेर्न सक्नुहुन्छ छुट्टै भाइबै डिफ्रेन्ट छ नि सबैको।
प्र्याक्टिस चलिरहेको छ हामी।
यहाँ हाम्रो लिफ्ट आयो।
फेरि हाम्रो चाहिँ फ्लाइट डिले भएको मान्छेहरू हो है हामी, फेरि यतिको एक्साइटमेन्ट
पोजिटिभ भाइब लिइरहेको छौँ हामीले।
ल
Doors closing. Doors closing.
सबैजना आएको छ त। ल
Doors closing. Please.
आमामा तपाईँको हाई।
त्यो हो कि हाई नजानु।
यहाँ चाहिँ यस्तो छ, यहाँ ह्याप्पी our पनि रहेछ।
सृजना तिम्रो त्यो फोन चाहिँ अब आज त्यो राम्रोसँग राख्नु, तिम्रो यसमा ऊ छैन,
बचाउनु फुट्यो क्या हो, गएछ क्या हो। ह्याप्पी our रहेछ यहाँनिर, $6 बियर।
त्यो चेन छ होला नि।
केबाट सुरु गर्ने त आज?
Doors opening.
So let's go.
खाना खान अगाडि गइसकेको छ। हामी चाहिँ
सिधा गएर राइट भन्थ्यो। सो हामी चाहिँ अब यता रेस्टुरेन्ट जाँदैछौँ, यो होटलको रेस्टुरेन्ट। ब्रेकफास्ट चाहिँ 10 बजीसम्म भन्दै थियो, त्यसपछि आफ्टर that lunch. हामीलाई चाहिँ लन्चको पनि अफर छ, ब्रेकफास्ट पनि छ। सो थिङ्क बिहानी टाइम राम्रो भाइब्स आइरहेछ। एन्ड सो या रमाइलो भइरहेछ। अनि
यता यता नि रहेछ।
यो चाहिँ हाम्रो जाने रेस्टुरेन्ट यही हो।
दुईवटा होटलको होला नि त, एउटा नोभोटेल
कता हो, यता हो कि यता हो?
उता रिसेप्सनमा सोध्नु, उनीहरूले यहाँ राइट
के भनेको थियो अघि?
उसले राइट भनेको थियो अघि।
भनेको थियो अघि, भनेपछि यतै हो, राइटमै हो।
I think
right भने
त्यो उनीहरूकैबाट राइट।
यो चाहिँ उसको हो कि भनेर।
सो हाम्रो ब्रेकफास्ट चाहिँ बफे सिस्टम रहेछ। अनि you can C यहाँ ब्रेडहरू छ, यतापट्टि टोस्टर, यता सबै। सो चाहिँ के हो यो? बटर मफिनहरू रहेछ, बनाना ब्रेड, स्मोक्ड ह्याम अनि कम।
खोलेर देखाइदिन्छु है त।
यो हो फ्राइडे।
होला नि।
अँ, त्यही खानु पर्ला। Scrambled egg. Bacon. Chicken sausage. I'm gonna have this. Mushroom चाहिँ हेरेको मिठो छ भने mushroom. Looks so nice.
अरू के के छ यहाँनिर? Roasted tomatoes.
तर बफेको खाए त फेरि गएर थप्नु पनि पायो नि त।
सक्दैन होला अब।
सो हामी चाहिँ अब होटल एक्सप्लोर गर्दैछौँ, के के छ यता भनेर हेर्दैछौँ। यहाँ सबैजना हामी चाहिँ यहाँ जिम गर्ने ठाउँ रहेछ। ए, कस्तो छ त, कति पुगेको छ?
हुन्छ नि। हजुर, ए यो आउनु पऱ्यो नि गर्नलाई। I'm not a gymmer, ask to gymmer guys.
Yes.
I'm not a gymmer, ask gymmer guys भनेको मसाला मलाई आउँदैन।
सबजना यस्तो छ, यस्तो भइरहेछ। Look at us with the outfit check.
Outfit of the day.
यस्तो भइरहेछ अहिले चाहिँ। अनि यो चाहिँ सबै जिम गर्ने ठाउँ रहेछ यहाँनिर, सबै कुरा रहेछ है यसमा त। गुड भाइब्स, बिग वान रहेछ। यहाँ अरू मान्छेहरू गर्दैछन् जिमहरू। ल ल ल ल, डम्बेल। ल, कति कति उचाल्ने? आमामा, सबै छ त। कहाँबाट सुरु गर्ने यहाँ?
यो चाहिँ आउनु सकिँदो रहेछ है।
अब हामी चाहिँ हाम्रो रुमतिर जाँदैछौँ। सो लेभल 6मा छौँ अहिले हामी। अनि टक्क लाएर यहाँ त एयरपोर्ट पनि नजिकै छ।
Thanks a lot.
So look at the view outside, the sky is आज एकदम राम्रो सनी डे छ। So let's go.
यहाँ अनि म देखाउनु।
And we are here. ल, ट्याक्कसँग। अनि यहाँ चाहिँ यस्तो स्माइली, यस्तो यस्तो फेसहरू रहेछ, कोही हाँसिरहेछ, कोही कस्तो छ होइन।
हामी 601 है।
601। हाम्रो चाहिँ टक्क लाएर लिफ्टबाट, लिफ्ट यहाँ छ। अनि त्यसपछि हामी चाहिँ यो रुम यहाँ छ, हामी चाहिँ 601 टक्क लाएर गयो। कार्ड यता हाल। And here we go. Perfect. हाम्रो लगेजहरू चाहिँ अब भर्खरै आएको भएर यस्तो राखेको छौँ हामीले। अनि हाम्रो यहाँ बेड। सो अहिले चाहिँ हाम्रो चाहिँ राम्रो भ्यू हेर्नु यहाँ, ठ्याक्क प्लेन आएको टाइम परेछ ठ्याक्कै। अब यहाँनिर टक्क लाएर प्लेन आउँदैछ। टक्क हामी यो एयरपोर्ट नजिकै भएको भएर। अनि हाम्रो ठ्याक्कै यहाँ बाहिर चाहिँ एएफपी पुलिसको छ। यो चाहिँ अफिस हो पुलिसको। टक्क लाएर सबै।
मैले यो रुम चुज गरेको किन भन्दाखेरि दिपेशले इनकेस केही फटा काम गर्यो भने टक्क यहाँ पुलिसको लग्नलाई इजी होस् भनेर यो रुम चुज गरेको।
अनि यहाँ सब गाडीहरू छ। टक्क लाएर इग्नोर हर भोइस।
Oh my God.
उसले मलाई यस्तो यस्तो के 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 भन्छ, तर इग्नोर हर भोइस।
सो यो चाहिँ हाम्रो पुलिसको टक्क अफिस छ अनि यस्तै छ। अब हामी एकछिन रेस्ट गर्छौँ। सो हाम्रो प्लान चाहिँ यहाँ एकछिन रेस्ट गरेर अनि कति 11 बजीतिर उठ्ने हो एकछिन अब हामी, किनभने बिहान नसुतिकन आएको थियौँ नि त, 3.5 घन्टा मात्रै सुत्यौँ। सो अब एकछिन रेस्ट गरेर अनि त्यसपछि हामी लन्चको लागि फेरि जान्छौँ होला। अनि अब प्लान चाहिँ तल गएर स्विमिङ गर्ने अनि जिम गर्ने भन्ने पनि छन् मान्छेहरूको प्लान, तर I don't know के हुन्छ, तर let's see. अब किप वाचिङ, म अपडेटहरू केही भयो भने भन्दै गर्छु।